साथीहरू, आज म तपाईलाई संसारकै एउटा विचित्रको देशको बारेमा रहस्य उद्घाटित गराउनेछु। एउटा यस्तो देशको बारेमा जानकारी दिनेछु जुन देशमा बनेको सामान तपाईले जीवनमा धेरै पटक किन्नु भएको छ। संसारमा त्यस्तो देश छैन होला जहाँ यो देशमा बनेको सामान नपुगेको होस्। चाहे कपिड प्रविधिले नै किन नहोस्, यो देशमा असम्भव भन्ने केही पनि छैन होला। हरेक असम्भवलाई सम्भव तुल्याउन सफल भएकै कारण आज यो देश संसारकै सुपर पावर बनेको छ। हो साथीहरू, जनसङ्ख्याको मामिलामा संसारकै दोस्रो ठुलो देश र भूगोलको हिसाबले संसारकै तेस्रो ठुलो देश चीनको बारेमा कुरा गर्दैछौँ। संसारकै सबैभन्दा पुरानो सभ्यता भएको देश, कला, साहित्य र संस्कृतिले भरिपूर्ण देश, आर्थिक रूपमा संसारकै दोस्रो ठुलो अर्थतन्त्र भएको देश हो चीन। 140 करोडको जनसङ्ख्या भएको यो देशमा करिब 56वटा जातीय समूह र 300 भन्दा धेरै भाषा बोलिने गर्दछ। साथीहरू, संसारकै फरक ढङ्गले चल्ने यो देशको आफ्नै लुनर क्यालेन्डर छ। यो देशलाई संसारकै नक्कली देश भनेर पनि चिनिन्छ, किनकि यहाँ युरोप र अमेरिकामा बन्ने चिजहरूको हुबहु कपी गरेर संसारभरि सस्तो मूल्यमा बेचिन्छ। यहाँ एप्पल कम्पनीको आइफोनदेखि पेरिसको आइफिल टावरसम्म नक्कली बन्छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। तर यो कुरा सत्य हो कि यहाँ लाखौंको संख्यामा नक्कली चिजहरू उत्पादन हुन्छ, त्यो पनि एकदमै सस्तो मूल्यमा। साथीहरू, फ्रान्सको आइफिल टावरको बारेमा त यहाँहरूले सुन्नु नै भएको होला। आज चीनको एउटा सहरमा हुबहु आइफिल टावरको डुप्लिकेट बनाइएको छ। साथीहरू, चीनका मानिसको सोच, खानपान बाँकी संसारको मानिसको भन्दा धेरै फरक पाइन्छ। यहाँका मानिसले कुकुरदेखि लिएर साङ्लोसम्म खाने गर्दछन्। तपाईलाई अचम्म लाग्न सक्ला, तर यो देशमा तपाईले पैसाले गर्लफ्रेन्ड पनि किन्न सक्नुहुन्छ। यति मात्र होइन, यदि तपाईसँग पैसा छ भने कुनै अपराध गरे पनि तपाई आफ्नो सट्टा अरू मानिसलाई जेलमा पठाउन सक्नुहुन्छ। त्यसैले त चीनलाई धरतीकै एउटा नमुना देश भनिन्छ, जहाँ हरेक असम्भव सम्भव तुल्य मानिन्छ। साथीहरू, चाइनाको आधिकारिक नाम हो पिपुल्स रिपब्लिक अफ चाइना। 144 करोड जनसङ्ख्या भएको यो देशमा 61% मानिसहरू सहरमा बस्दछन् भने बाँकी 39% मानिसहरू गाउँमा बस्दछन्। यो देशको राजधानी हो बेजिङ। चीनको प्रमुख सहरमध्ये बेजिङ एक हो। साथीहरू, चीनमा हरेक काम गर्ने तरिका फरक छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। यो देशमा सैनिकलाई ट्रेनिङको क्रममा युनिफर्मको कलरमा पिन लगाइने गरिन्छ। यो भित्रको रहस्य के हो भने तीखो पिनको कारण उक्त सैनिकले आफ्नो गर्दन सधैँ सिधा राख्ने गर्दछ। यदि गल्तीले पनि आराम अथवा निदाउँदछ भने त्यो पिनले उसको घाँटीमा निकै नै ठुलो चोट पुर्याउँदछ। साथीहरू, चीनमा नक्कली सामान बनाउनु र बेच्नु सामान्य जस्तै मानिन्छ। यहाँ धेरै चिजहरू छन् जुन विदेशबाट आएको ब्रान्डेड सामानको कपी गरेर बनाइन्छ। चीनका व्यवसायीदेखि मानिसहरू कपी गर्नलाई लिएर एकदमै माहिर मानिन्छन्। यहाँ तपाई नक्कली आइफोन पनि पाउनुहुन्छ, जसलाई तपाई हेरेर ठम्याउन सक्नुहुन्न कि ओरिजिनल हो कि डुप्लिकेट भनेर। यति मात्र होइन, यहाँ नक्कली कारको ब्रान्ड पनि देख्न सक्नुहुन्छ। साथीहरू, संसारमा उत्पादन हुने मोबाइल फोनको 70% हिस्सा चीनले ओगटेको छ। यहाँ हजारौंको संख्यामा यस्ता कम्पनी छन् जसले फोन बनाउने काम गर्दछन्। साथीहरू, चीनमा चपस्टिक निकै नै पपुलर हुँदछ। यहाँ चम्चा र हातको सट्टा मानिसहरू चोपस्टिक प्रयोग गर्दछन्। त्यसैले त यहाँ हरेक वर्ष 4500 करोड भन्दा बढी चोपस्टिक निर्माण हुने गर्दछ। यो बनाउन यहाँ हरेक वर्ष 40 लाख भन्दा धेरै रुख काटिने गर्दछ। यो चोपस्टिक 50% चीनमा उपयोग हुन्छ भने बाँकी 50% विदेश निर्यात हुने गर्दछ। साथीहरू, चीन संसारमै सबैभन्दा बढी सुन उत्पादन हुने देश हो। यहाँ हरेक वर्ष 404 टन सुनको उत्खनन हुने गर्दछ। साथीहरू, के तपाई विश्वास गर्नुहुन्छ प्रेम र माया पैसामा किन्न सकिन्छ भनेर? हो साथीहरू, चीन एउटा यस्तो देश हो जहाँ तपाई पैसामा गर्लफ्रेन्ड बनाउन सक्नुहुन्छ। यति मात्र होइन, यदि तपाईसँग पैसा छ भने जुनसुकै अपराध गरे पनि तपाई अन्य व्यक्तिलाई जेल सजाय कटाउन सक्नुहुन्छ। त्यसैले त चीनका धनी व्यक्ति आफ्नो बदलामा दोस्रो व्यक्तिलाई जेल पठाउँदछन्। यो कुरा 100% सत्य हो कि यदि कुनै पैसा भएको व्यक्तिले अपराध गर्यो भने उसले दोस्रो व्यक्तिलाई जेल सजाय कटाउन सक्छ। साथीहरू, चीनको पहिचानको रूपमा पाण्डा परिचित छ। पाण्डाको संरक्षणमा यो देशले अरबौं रुपैयाँ खर्च गरेको पाइन्छ। संसारमै कहीँ नपाइने जाइन्ट पाण्डा यो देशको ठूलो सम्पत्तिको रूपमा लिइन्छ। साथीहरू, चीनमा मृत्युदण्डको सजाय आम मानिन्छ। 2015 सालमा चीनमा 1770 मानिसलाई गोली हानी सजाय स्वरूप हत्या गरिएको थियो। यो संख्या सिङ्गो विश्वमा दिने मृत्युदण्डको सजायको 4 गुणा बढी मानिन्छ।
साथीहरू, चीनमा युरिन थेरापी निकै नै पपुलर रहेको छ। यहाँका अधिकांश मानिसहरू युरिनको मद्दतले आफूमा भएको रोगहरू पत्ता लगाउँदछन्। युरिन थेरापीबाट यहाँ विभिन्न रोग निवारण हुने गर्दछ। यहाँ भन्ने गरिन्छ, यहाँका केही मानिसले बिहान उठ्ने बित्तिकै आफ्नै पिसाब सेवन गर्दछन्, जसको फलस्वरूप चमत्कारिक नतिजा आएको विश्वास पनि गरिन्छ। साथीहरू, के तपाईलाई थाहा छ चीनको झण्डाले के दर्शाउँछ भनेर? चीनको झण्डा पुरै रातो देख्न सकिन्छ र माथिको भागमा एउटा ठूलो तारा र त्यसको छेउमा चारवटा सानो तारा देख्न सकिन्छ। के थाहा छ तपाईलाई यसको अर्थ? यसको अर्थ हो रातोले क्रान्ति दर्शाउँदछ भने ठूलो ताराले यहाँको कम्युनिस्ट पार्टी र सँगै रहेको चारवटा साना ताराले यहाँ रहेका किसान, मजदुर, नागरिक र सेना बुझाउँदछ। साथीहरू, खानाको मामिलामा चीनलाई कसैले जित्न सक्दैन भन्दा फरक पर्दैन। यो देशमा तपाईले कुकुर बिरालोदेखि साङ्लोको मासु खाएको देख्न सक्नुहुन्छ। सँगसँगै यहाँ जिउँदो अक्टोपसको मासु पनि खाने प्रचलन रहेको छ। बाँदरको मासु आम रूपमा खाएको देख्न सकिन्छ। साथीहरू, आज सिङ्गो विश्वमा नेट न्युट्रालिटीको अधिकारको बारे बहस भएको पाइन्छ। यसको अर्थ हो हरेक व्यक्तिले खुल्ला र कुनै रोकावट रहित इन्टरनेट प्रयोग गर्न पाउने भनेर। तर चीनले आफ्नो देशको नागरिकलाई इन्टरनेट प्रयोगको पूर्ण अधिकारबाट वञ्चित गराएको छ। यो देशमा गुगल, युट्युब, फेसबुक, ट्विटर जस्ता विश्व प्रसिद्ध वेबसाइटहरू प्रतिबन्ध रहेको छ। सरकार विरोधी लेख छापेको कारण साल 2012मा न्युयोर्क टाइम्सलाई चीनमा प्रतिबन्ध गरिएको थियो। सन् 2012 को एक रिपोर्टका अनुसार चीनमा 13% इन्टरनेट पोस्ट ब्लक गरिएको थियो। यति मात्र होइन, चीनमा इन्टरनेटको लतमा फँसेका व्यक्तिको लागि यहाँ रिलिफ क्याम्पको पनि व्यवस्था गरिएको थियो। साथीहरू, एमनेस्टी इन्टरनेसनलको तथ्याङ्क अनुसार चीनमा सबैभन्दा धेरै पत्रकार र इन्टरनेट प्रयोगकर्तालाई विभिन्न आरोपमा जेलमा बन्धक पारिएको छ। सन् 2018 को आँकडा अनुसार यहाँ करिब 47 जना पत्रकारलाई पक्राउ गरिएको थियो। साथीहरू, चीन आज विश्वकै शक्तिशाली देशको रूपमा उदाइरहेको छ। अर्थतन्त्रमा अमेरिकालाई पछि पार्दै चीन विश्व शक्ति बन्ने होडबाजीमा लागेको छ। चीनको चमत्कारिक विकासले सिङ्गो पश्चिमा जगत झस्किएको छ। साथीहरू, कस्तो लाग्यो त तपाईलाई चीनबारे बनाएको यो भिडियो? यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। फेरि हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद। साथीहरू, चारैतिर समुद्रले घेरिएको एउटा छोटो टापु देश जहाँ संसारभरिका मानिस अटेका छन्, जहाँ तपाई लगानी गरेर पासपोर्टसम्म किन्न सक्नुहुन्छ। यो देश जति सानो छ, यहाँका मानिसहरू त्योभन्दा कैयौँ ज्यादा धनी छन्। यहाँका मानिसको जीवनशैली निकै नै शानदार छ। हो साथीहरू, आज म युरोप महादेशभित्रको एउटा सानो देश माल्टाको बारेमा जानकारी दिँदैछु। साथीहरू, माल्टाको आधिकारिक नाम हो रिपब्लिक अफ माल्टा। यो देश कुल 316 स्क्वायर किलोमिटरमा फैलिएको छ। यो देशभन्दा ठुलो त नेपालको ललितपुर जिल्ला छ, जसको कुल क्षेत्रफल नै 385 स्क्वायर किलोमिटर छ। त्यसैले त यो देश विश्वकै 10औं सानो देशमा पर्दछ। यहाँको कुल जनसङ्ख्या जम्मा 5 लाखको हारहारीमा छ, तर यो देशको पपुलेसन डेन्सिटी निकै नै धेरै छ। यहाँ 1380 जना पर स्क्वायर किलोमिटरको दूरीमा बस्दछन्। यो देशको 94% मानिसहरू सहरमा बस्छन् भने मात्र 6% मानिसहरू गाउँमा बस्दछन्। साथीहरू, माल्टा क्षेत्रफलको हिसाबले सानो देश भए पनि यो देशले निकै नै ठूलो फड्को मारिसकेको छ। यो देशको एउटा ब्रान्ड जसको नाम किनी हो, यो एउटा सफ्ट ड्रिङ्क हो जसलाई सिङ्गो युरोपभरि रुचाइन्छ। यहाँको मानिसहरूको बीच सबैभन्दा उत्कृष्ट इनर्जी ड्रिङ्कको रूपमा लिइन्छ। यो देशको सुन्दरताले सिङ्गो युरोप मन्त्रमुग्ध हुने गर्दछ। माल्टाको सुन्दरताले गर्दा यहाँ प्रत्येक वर्ष दर्जनौंको संख्यामा हलिउड मुभी सुटिङ हुने गर्दछ। त्यसैले त यो देशको प्रमुख आय स्रोत टुरिज्म रहेको छ। साथीहरू, युरोपको यो सुन्दर देशमा कुल मिलाएर 365 चर्चहरू छन्। एक सालमा 365 दिन भएकै कारण यो देशले 365वटा चर्च बनाएको हो। यहाँका मानिसहरूको मान्यता छ कि यहाँ हरेक दिन फरक फरक चर्चमा गएर प्रार्थना गर्न सक्नुहुन्छ। कति शानदार सोच र शैली रहेछ यहाँका मानिसहरूको, होइन त साथीहरू? यहाँका मानिस निकै नै धार्मिक हुँदछन्। त्यसैले त धर्मप्रति अगाध आस्था रहेर नै यति सानो देशमा यति धेरै गिर्जाघर बनेका छन्। साथीहरू, माल्टा देश 21 सेप्टेम्बर 1964मा ब्रिटिसरको उपनिवेशबाट स्वतन्त्र भएको थियो। तर पनि यो देश 2004मा मात्रै युरोपियन युनियनको सदस्य बनेको थियो। यहाँका मानिसहरू हरेक चिज होसियारीपूर्वक गर्ने गर्दछन्। युरोपियन युनियन जहाँ कुल मिलाएर 27 देश सामेल छन्, यी मध्ये माल्टा एक हो। तर यो देशलाई इयुमा जान लगभग 40 वर्ष लाग्यो। साथीहरू, के तपाईलाई थाहा छ माल्टा देशको मानिसहरूको सबैभन्दा राम्रो बानी? थाहा छैन भने म तपाईलाई सुनाउँछु, जुन बानी तपाईले पनि आफ्नो जीवनमा फलो गर्न सक्नुहुन्छ। हो साथीहरू, यहाँका मानिसहरू फिटनेसको लागि निकै नै जागरुक हुने गर्दछन्। स्वस्थ र मस्त रहनु यहाँका मानिसको दैनिकी जस्तै मानिन्छ। यहाँ तपाई जानुभयो भने तपाईले हरेक ठाउँमा मानिसहरू दौडेको, योगा गरेको, जिम गरेको देख्न सक्नुहुन्छ। त्यसैले त यहाँका मानिसहरूको सोच बाँकी संसारका मानिसहरूभन्दा फरक मानिन्छ। यहाँका मानिसहरूको मान्यता छ कि जीवनमा तपाईले धेरै पटक पैसा कमाउन सक्नुहुन्छ, तर यदि स्वास्थ्य गुमाउनु भयो भने त्यो फेरि पाउनुहुन्न। यदि तपाई बिरामी हुनुभयो भने कसैले तपाईलाई सहयोग र महत्त्वपूर्ण ठान्दैन। साथीहरू, यो देशको एजुकेसन सिस्टम पनि बाँकी युरोपियन देशको तुलनामा राम्रै स्थानमा आउने गर्दछ। 1769 सालमा स्थापना भएको युनिभर्सिटी अफ माल्टा संसारकै पुरानो विश्वविद्यालय मध्ये एक हो। यो विश्वविद्यालय माल्टा देशको सबैभन्दा चर्चित र राम्रो विश्वविद्यालयमा पर्दछ। यहाँ कुल मिलाएर जम्मा 8वटा विश्वविद्यालय रहेका छन्। माल्टाको पढाइ निकै नै राम्रो मानिन्छ। यहाँका बच्चाहरू पनि पढाइलाई लिएर निकै नै सचेत र गम्भीर हुने गर्दछन्। पढ्नुपर्छ भन्ने सोच सबैमा देखिन्छ। यहाँका अभिभावक पनि मान्यता राख्दछन् कि आफ्नो सन्तानलाई राम्रो शिक्षा दिन सके देशको असल नागरिक बन्नेछन् भनेर। यससँगै यहाँको सरकारले पनि चाइल्ड एजुकेसनको नाममा निकै नै सहयोग गर्ने गर्दछ। यो एकदमै राम्रो पक्ष मानिन्छ, किनकि संसारकै सबैभन्दा ठूलो लगानी नै शिक्षा हो, जसले विश्व सामु पढे लेखेको देश, अघि बढेको देश भनेर चिनाउँदछ। त्यसैले त राम्रो शिक्षा र क्वालिटी अफ लाइफ बिताउनको लागि नेपालबाट हरेक वर्ष हजारौंको संख्यामा माल्टा जाने गर्दछन्। यो देशमा जानु भनेको युरोपका अन्य 28वटा देशमा भिसा नलगाएर नै घुम्न सकिन्छ। पढ्न र घुम्न सोख राख्नेले युरोपको यो सुन्दर सेन्जेन देशमा आउने गर्दछन्। माल्टा देशको राजधानी हो भेलेटा। यो सहरमा तपाईले धेरै ठाउँ ऐतिहासिक चिज देख्न सक्नुहुन्छ। यदि तपाई इतिहास र पुरातात्विक चिजहरूको बारेमा शौखिन हुनुहुन्छ भने माल्टा तपाईको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ। साथीहरू, यो देशको जनसङ्ख्या भन्दा धेरै यो देशमा तपाईले कार देख्न सक्नुहुन्छ। यहाँ मानिस थोरै छन्, गाडीको संख्या धेरै देख्न सकिन्छ। यहाँका मानिस सार्वजनिक गाडी चढ्न त्यति रुचाउँदैनन्। साथीहरू, माल्टा घुम्न आउने पर्यटकहरू यो देशको स्वागतले सन्तुष्ट भएर फर्किन्छन्, किनकि यहाँका मानिसहरू निकै नै फ्रेन्डली नेचरका हुँदछन्। सबैभन्दा राम्रो पक्ष के छ भने यहाँका मानिस कहिले पनि कसैसँग नराम्रो भाषा प्रयोग गर्दैनन्। यहाँका मानिस एकदमै सफ्ट स्पोकन हुन्छन्। साथीहरू, संसारकै सानो देश भए पनि यो देशलाई बहादुरको देश भनेर चिनिन्छ। सेकेन्ड वर्ल्ड वारमा देशको बहादुरीले गर्दा बेलायतका राजा जर्ज सिक्सले माल्टाका जनतालाई जर्ज क्रसद्वारा सम्मानित गरेका थिए। युद्धको समयमा निकै नै कठिन परिस्थितिमा पनि यहाँका जनताले बहादुरिताका साथ सङ्घर्ष गरिराखेको त्यो इतिहास अझै पनि ताजा जस्तै लाग्दछ। त्यसैले त यहाँका मानिस आफ्नो मनोबल सधैँ उच्च राख्दछन् र कहिले पनि हार मान्दैनन्। साथीहरू, माल्टामा हन्टिङ एकदमै पपुलर छ। यहाँका मानिस शिकार खेल्न दक्ष मानिन्छन्। यो युरोपियन युनियनको एउटा मात्र यस्तो देश हो जहाँ स्प्रिङ टाइम हन्टिङ अलाउड छ। यदि यहाँ शिकारमा प्रतिबन्ध लगाइयो भने यहाँका मानिसहरू परेशान हुन्छन्। माल्टा टुरिस्टको लागि आखिर एकदमै पपुलर देश कसरी बन्न पुग्यो त? यसको पछाडिको वास्तविकता यस्तो छ। साथीहरू, यो देशमा 10 युनेस्को वर्ल्ड हेरिटेज साइट रहेका छन्। योबाट प्रष्ट हुन्छ कि माल्टा देशमा घुम्नका लागि प्रशस्त ठाउँहरू छन्। के तपाईले सोच्नु भएको थियो देश यति सानो हुँदाको बावजुद पनि टुरिज्मको मामिलामा यति पपुलर हुन्छ भनेर? हो साथीहरू, देशको नेतृत्वको इच्छा शक्ति भयो भने पर्यटन प्रवर्धनका लागि धेरै समय लाग्दैन। तर नेपालको हालत देख्दा सम्भावनाले भरिपूर्ण भएको यो देशले पर्यटनमा खासै ठूलो उपलब्धि हासिल गर्न सकेको छैन। यो निकै नै दुःखको कुरा हो साथीहरू।
साथीहरू, यहाँका मानिसहरू वर्ल्ड रेकर्ड बनाउने ठूलो सोख राख्दछन्। माल्टा देशको मानिसहरू सबैभन्दा फरक, उत्कृष्ट गर्ने सोच राख्दछन्। त्यसैले यदि तपाईँ माल्टा देश घुम्नको लागि जाँदै हुनुहुन्छ भने यहाँका मानिसहरूको लाइफस्टाइल र उनीहरूको क्रियाकलाप अरू मानिसको तुलनामा फरक पाउनुहुन्छ। माल्टामा साना साना बच्चा पनि वर्ल्ड रेकर्ड राख्नको लागि निकै नै सिरियस हुने गर्दछन्। सबै आफूले मनपर्ने काममा दत्तचित्त भएर लाग्दछन्। सायद यही सोचले नै होला माल्टा देश अरू देशको तुलनामा अलग छ। यहाँ स्कुल लेभलदेखि नै बच्चाहरू एक्टिभ स्पोर्टमा लाग्दछन्। साथीहरू, माल्टा देशको आफ्नै भाषा छ जसलाई माल्टिज भनिन्छ। तर पनि तपाईले 90% भन्दा धेरै मानिसहरू यो देशमा इङ्ग्लिस भाषा बोलेको पाउनुहुन्छ। यो देशका मानिसहरू बीच इङ्ग्लिस भाषा निकै नै पपुलर छ। सम्भवतः अङ्ग्रेजको राजले गर्दा केही न केही प्रभाव परेको हुन सक्छ। साथीहरू, माल्टाका मानिसहरूलाई एकदमै रोमान्टिक मानिस भनेर पनि चिनिन्छ। भनिन्छ यहाँको हावामा नै रोमान्स छ। एक सर्वेका अनुसार यो देशमा 40% भन्दा बढी बिहे लभ म्यारेज नै हुने गर्दछ। साथीहरू, माल्टामा काम गर्ने मानिस निकै नै खुसी देखिन्छन्। यहाँ वर्किङ इन्भाइरोमेन्ट निकै नै राम्रो हुने गर्दछ। यहाँका मानिसले वर्क फ्रम होमको पनि सुविधा पाउँदछन्, तर त्योभन्दा धेरै यहाँ छुट्टी मिल्ने गर्दछ। युरोपियन युनियनको मेम्बरमा धेरै छुट्टी मिल्ने देश माल्टा हो भन्दा फरक पर्दैन। त्यसैले त माल्टामा जागिर पाउने मानिस निकै नै खुसी हुने गर्दछन्। कतिपयलाई लाग्न सक्छ माल्टा देश मात्र 3 आइल्यान्डले बनेको छ, तर साथीहरू यो कुरा सत्य होइन। माल्टामा तपाईले धेरै साना साना आइल्यान्ड देख्न सक्नुहुन्छ। त्यसैले त यहाँको सुन्दर आइल्यान्ड हेर्न विश्व दुनियाँबाट पर्यटक आउने गर्दछन्। साथीहरू, यो देशको कुल जनसङ्ख्याको 2.92% मानिसहरू मात्र बेरोजगार छन्। सिङ्गो युरोपभरिमा माल्टा मात्र यस्तो देश हो जहाँ बेरोजगारीको दर निकै नै कम छ। यहाँका बेरोजगारले बेरोजगार भत्ता पनि पाउँदछन्। साथीहरू, आशा गर्छु तपाईलाई यो भिडियो एकदमै मन पर्यो होला। यदि भिडियो मन परेको खण्डमा तपाईले लाइक, सेयर र सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। तपाईले यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।